आदरणीय दर्शकवृन्द, नमस्कार तथा हार्दिक स्वागत छ लभ नेपाल युट्युब च्यानलमा यहाँहरू सबैजनालाई। आज साना किसानका लागि साइलेज भनेको के हो यसको बारेमा जानकारी गराउँदैछु। के हो त साइलेज भनेको? हरियो घाँस, नेपियर, मकैको दार, कोदोको हरियो नल, स्थानीय खर, टियोसेन्ती, सोर्गम, बजरा आदि घाँसहरूलाई शीत ओभाइ सकेपछि काटेर छुट्टा छुट्टै वा मिसाई बढीमा 1 अङ्गुलको वा 3 सेमी टुक्राको घाँसहरूलाई प्लास्टिकको थैलोमा भरी सफा खुट्टाले थिचेर थैलाको हावापानी बाहिर निस्किने गरी खाँदिन्छ र थैलोको मुखलाई राम्रोसँग बन्द गरी घोप्टो पारी अर्को प्लास्टिक थैलोमा राखी उक्त थैलो समेतबाट हावा बाहिर निकाली राम्रोसँग मुख बाँधी बन्द गरी लामो समयसम्म प्लास्टिक थैलोमा राख्नाले फाइदाजनक ब्याक्टेरियाको उपस्थित हुन्छ। यसले गर्दा अम्ल एसिड पैदा गराई घाँसलाई संरक्षित गर्दछ। यसलाई नै साइलेज भनिन्छ। यसका फाइदाहरू के के छन् त? हरियो घाँसको पौष्टिकतालाई नष्ट नगरी लामो समयसम्म संरक्षण गर्न सकिन्छ। साथै यसबाट हिउँदमा घाँस कम हुने समयमा गाई भैँसीलाई घाँसको व्यवस्थापन गर्न सकिन्छ। वर्षा समयमा हे बनाउन गाह्रो हुने हुँदा हरियो घाँसलाई साइलेजको रूपमा संरक्षण गरेर राख्न सकिन्छ। कम ठाउँ तथा कम लगानीमा नै साइलेज बनाउन सकिन्छ। प्लास्टिक थैलो साइलेज परम्परागत तरिकाले भण्डारण गर्ने भन्दा किफायत हुने र भण्डारण क्षतिमा न्यून पर्ने गर्दछ। सानो थैलोमा साइलेज बनाउनाले साइलेजको पौष्टिकतालाई नोक्सान नहुने गरी संरक्षण गर्छ, जबकि ठुलो खाल्डोमा बनाउँदा हरेक दिन खाल्डोबाट साइलेज निकाल्दा पौष्टिकमा नोक्सान हुने गर्दछ। हे बनाउन नसकिने घाँस तथा झारहरूलाई साइलेज बनाउन सकिन्छ। बेफाइदा: थैलोलाई चरा र मुसाहरूले क्षति पुर्याउन सक्ने हुँदा साइलेज नोक्सान हुन सक्ने। साइलेजको लागि उपयुक्त घाँसहरू पशुले खाने जुनसुकै घाँसबाट साइलेज बनाउन सकिन्छ, तर घाँस पानीले भिजेको वा ज्यादै सुकेको हुनुहुन्न। खर घाँस, मकैको हरियो डोट, जुनेलो नेपियर, पारा र सुदन साइलेज बनाउन उपयुक्त घाँस नेपियर घाँसबाट वा उच्च स्तरको साइलेज बनाउन सकिन्छ। यसबाहेक सिमी, बोडी, भटमासको जाङलाई पनि साइलेज बनाउन सकिन्छ। साइलेज बनाउने उपयुक्त समय। साइलेज बनाएको 3 महिनामा खुवाउन तयार हुन्छ। प्लास्टिकको थैलोमा साइलेज जुनसुकै समयमा तयार गर्न सकिए तापनि प्राय गरी श्रावणदेखि भाद्र महिनामा घाँसहरूको उत्पादन हुने हुँदा साइलेज बनाउन उपयुक्त हुन्छ। चिसो ठाउँमा अलि बढी समय लाग्न सक्छ। घाँसको चिस्यान 60 देखि 65% भएको समयमा साइलेज बनाउन उपयुक्त हुन्छ। साइलेज बनाउने तरिका। साइलेज बनाउने थैलो कृषकसँग भएको पशु सङ्ख्या र घाँसपातको उपलब्धताका आधारमा 5 देखि 50 केजीको घाँस अटाउने थैलो छनौट गर्नुपर्दछ। हरियो घाँस, नेपियर, मकैको ढोट, कोदो, हरियो नल, स्थानीय खर, टियोसेन्ती, सोर्गम, बजरा आदि घाँसहरूलाई शीत ओभाइसकेपछि काटेर छुट्टा छुट्टै वा मिसाई बढीमा 1 अङ्गुलको वा 3 सेमी टुक्राको घाँसहरूलाई प्लास्टिकको थैलोमा भरी सफा खुट्टाले थिचेर थैलोको हावा बाहिर निस्किने गरी खाँदी थैलाको मुखलाई राम्रोसँग बन्द गर्नुपर्छ। घाँस काटेको 24 घण्टाभित्र थैलोमा भरिसक्नुपर्दछ। एवं प्रकारले काटेको घाँसलाई राम्रोसँग खाँदेर सकेपछि 1 घण्टादेखि 2 घण्टा समयमा थैलो भर्ने काम पुरा गर्नुपर्दछ। यसरी बनाएको साइलेज र 2 महिनापछि खुवाउनका लागि तयार हुन्छ। कार्तिकदेखि चैत महिनासम्म हरियो घाँसको अभाव हुने हुनाले दुधालु पशुहरूलाई साइलेज खुवाउन हरियो घाँसको आपूर्ति पुरा गर्न सकिन्छ। 550 केजी शारीरिक तौल भएको गाई भैँसीलाई दैनिक 25 केजी साइलेज दिनुपर्दछ भने भेडा बाख्रालाई बढीमा 5 केजीसम्म साइलेज दिन सकिन्छ। राम्रो साइलेजमा हुनुपर्ने गुणहरू। राम्रो खालको साइलेज समाउँदा नरम, रसिलो, अमिलो बास्ना आउने र गाढा खैरो रङको हुनुपर्दछ। समाउँदा लच्च आउने र